भन्नु कस्तो महसुस भइरहेछ?
मलाई
कस्तै गाह्रो?
हिमाल देख्दा चाहिँ आनन्द आउँछ, तर शरीर त नेक्स्ट लेभलै।
झ्याउ लाउनु त लागेन नि हिउँ देखेर नि।
हिउँ देखेर आनन्द छ र सितै त वाक्क भयो।
खास रुट चाहिँ तल बाटो छ यसरी, तर हाम्रो गाइजहरू पुरै ठाडठाडै हान्दैछ यसरी। यस्तो बहादुर छ हाम्रो साथीहरू।
फाइनल्ली।
फाइनल्ली आइपुग्यो तिलिचो ताल।
बोला न के यार, हेर त उहाँ यिनीहरू। हेर न यता हेर। याबु याबु, यता हेर क्या फोटो। तर welcome गरिसक्यो नि उनीहरूले त भिडियो दाइ।
ल
यस्तो मोमेन्टहरू पनि क्याप्चर गर्नु पऱ्यो क्या बाइक बिग्रेको।
ए त्यस्तो हो।
मेरो यो राम्रो।
यो मेन होइन होला क्या, मेन होइन होला।
कस्तो
हो खै अझ मेन त अब आएन जस्तो लाग्यो मलाई।
उता बिथान र किटान हिजो हेरेको नि, एउटा मान्छेले टोपीले त भनेको के त्यस्तो हो क्या यो ठाउँ भनेको। यहाँ बसिराख्ने ठाउँ पऱ्यो क्या। तर गिम्बल दिनेहरू दाइ, गिम्बल समात्छ उता।
हो त्यो सेट गर्नुपर्छ होला यसो।
म झर्न पर्छ क्या हो, कतिमा हाल्छ हौ? भन्नु कस्तो महसुस भइरहेछ
मनै लाग्यो। हिमाल देख्दा चाहिँ आनन्द आउँछ, तर शरीर त नेक्स्ट लेभल है।
कस्तै गाह्रो कि झ्याउ लाउनु त लागेन नि हिउँ देखेर।
हिउँ देखेर मान्छे त सेतै सेतो वाक्क भयो, त्यस्तो त सर्लङ्ग सेतो कपडा लगाइदिए जस्तो।
पक्कै हिटर ल्याएर बालिदिने हो र। त्यो तलको बाटो आएको गाइजहरू हामी के गर्नु, दुःखै दुःख छ हेर्नुहोस्। यो चाहिँ गाउँ भनेपछि यो सिरी खर्क भन्ने ठाउँ हो गाइजहरू। गाह्रो छ हजुर, देख्दा केही जस्तो लाग्दैन कि, पाइला नै चल्दैन सास बढेर।
यसो गरौँ, के छ केटा? सकियो।
अब यस्तो छ कि अब यहाँ त्यो बिचमा छैन रे
के पाराले चाहिँ बरु चाहिँ यहाँ अहिले मजाले रेस्ट गरौँ, भोलि तिमी पनि गइदिउँला।
अँ
कसम हो कि बरु चाहिँ होइन 4 बजीको खाना
पक्रियो बिस्केन।
महेन्द्र कस्तो फिल भइरह? शिव ब्रो।
फेरि त्यो ठुलो भ्लगरहरूलाई त्यो अलिक सजिलो क्या यो क्यामेरा त, यो सेटअप गर्न नि सजिलो, अर्को क्यामेरा यिनीहरू सेटअप गर्न
सनराइज हुँदैछ, हामी यो बाटो आयो। यता माथि यस्तो भिड छ। ए हाम्रो मान ब्रो, हेलो।
एकदम थकाइ लाग्यो, थकित।
हाम्रो एकजना साथी यहाँ अगाडि हिँडिराख्नु भएको छ, उहाँलाई म पछ्याइरहेको छु। ल है गाइसहरू, हामी तिलिचो लेकतर्फ हिँड्दैछौँ। यो चाहिँ हिउँबाट पक्लेर आएको पानी, ग्लेसियर जस्तो। ऊ तल बेस क्याम्पदेखि हामी खाजा खाएर हिँडेको। यो चाहिँ तिलिचो बेस क्याम्प हो। यतादेखि घाम लागिरहेछ, यता पनि
बाहिर।
यी नि हाम्रै ग्रुपका साथीभाइहरू हुन्। साह्रै मजा आइरहेछ। यो तिलिचो लेकको सबैभन्दा एक्सट्रिम गाह्रो त्यहाँ माथि देखेको छ यो 22 मुखी हो। खास रुट चाहिँ तल बाटो छ यसरी, तर हाम्रो गाइजहरू पुरै ठाडठाडै हान्दैछ यसरी। होइन।
कटा ल यहीँ बस्ने।
ल फाइनल्ली आइपुग्यो तिलिचो ताल।
ल्यान्डस्लाइड एरिया हो। यस्तो माथिदेखि ढुङ्गाहरू झर्छ, झरेर बाटो हुँदै हामी जाने हो।
हेलो हजुर।
यस्तो माथि हाम्रो ठेकेदार यहाँ छ।
पसल भोलि पर्सि खोल्छु होला भाइ यार, म यता घुम्न आएको छु तिलिचोतिर, त्यही भएर।
हाम्रो के गर्ने यस्तो छ बाटो त,
तिलिचो हो, यहाँ फर्किने हो।
यस्तो ल्यान्डस्लाइड
ए 2-3 दिन त। ए निश्चल हो। 2-3 दिन।
है। कस्तो महसुस भइरहेछ? एकदम के गाह्रो पनि हो। हेर्नुहोस् यस्तो गाह्रो छ हजुर। त्यसै तिलिचो कहाँ छ? माथि एरियामा यस्तो छ। ल्यान्डस्लाइडको उकालो हुँदै हाम्रो शिव दाइ गएर हरिनाल भुवन भाइ। यो अन्तिम होइन, होइन यस्तो खालको।
त्यो रेलिङ हालेको छ क्या।
तल हाम्रो मृग देखिरहेछ।
अनि हाम्रो राइडरहरूको फिलिङ कस्तो भइरहेछ?
भाइ हेर न धुलो गाह्रो छ।
ए धुलो मात्रै फिलिङ हो। अनि हाम्रो लब्बर चन्द्र भाइले
छैन बाटो
त्यस्तो सधैँ धरम र
यताबाट गइदिनुपर्छ के हो बालीबाट। यो त झन् अग्लो छ नि दाइ।
माथि लगेर आउने भन्दा नि यसो हेरेको जम्मै तानिने उक्लिने जस्तो छ।
Man bro, how you feeling? Good.
एकदम थकित थकित वाला।
ए
दाइकै लस्यो कि होइन?
ए जाम क्या लाइज ल। ओए
यिनीहरूको त पिकअप उठाउँथ्यो, केही समस्या थिएन।
भिडियो सर्ट ए चस्मा नि चाहिने हो।
हजुर, गिम्बल भए टक्क समाउनु हुन्थ्यो।
भइदिन्छ नि यहाँ त होइन?
यहाँदेखि भन्दा उतादेखि आउँदा आउँदा एकदम डर लाग्दो देखिँदो रहेछ क्या जाँदा भन्दा। साँच्चै। के ठाउँ भन्छ यसलाई मैले?
झन्डै यहाँ चाहिँ बाटो बनाइदिएर रहेछ। हाम्रो पर देखिहाल्छ तल नि यस्तै त हो, आफ्नै खोला कञ्चनजी। वाउ,
निकाल्छ है यसले।
त्यो पर त्यो काट्यो होला है उ बेला नमुना
हो।
प्रविधिहरू थिएन। उहाँ तल पुग्नुपर्छ दाइ बाटो। अनि उयो यो नेम लिस्ट हो क्या दाइ, यो बाटो खन्दाखेरि मान्छे मरेको हो अरे के
ए ए मैले देखेको थिएँ यहाँ।
देख्यौ? यस मेन्टेनेन्स हुँदो रहेछ बाटो यहाँ त हुनै पऱ्यो क्या दाइ है।